आदरणीय दर्शकवृन्दहरू, म नवीन बस्नेतको नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ एनबिसी भ्लग नेपाल। म तपाईहरूलाई आज यो हात्ती ढुङ्गे भन्ने ठाउँमा गएर त्यो सम्पूर्ण दृश्यहरू तपाईलाई मैले यो क्यामेरा मार्फत देखाउन गइरहेको छु। र अहिले म तुलसीपुर 18 हेमतापुरमा छु र हेमतापुरदेखिको हाम्रो गन्तव्य स्टार्टिङ हुँदैछ र हाम्रो हात्ती ढुङ्गेमा गएर एन्डिङ हुनेछ। र यो च्यानललाई तपाईले अथवा यो भिडियोलाई राम्रो मान्नुभयो भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अरू दृश्यहरू तपाईलाई भिडियोमा देखाउनेछौँ। धन्यवाद। दर्शकवृन्दहरू, हामी अहिले यो बबई नदी भन्ने ठाउँमा आएका छौँ। हाम्रो साथीले अहिले खोला तरिरहेको अवस्था छ। लास्टै गहिरो रहेछ कि अहिले लास्टै। म तपाईँलाई अहिले यो बबई नदीको दृश्यहरू देखाइरहेको छु। धेरै गहिरो रहेछ कि। सानसाना भाइहरू पनि यहाँ खेल्दैछन्, नुहाउँदैछन्। लगभग अब हामीलाई यहाँदेखि हाम्रो गन्तव्यमा जानको लागि लगभग बाइकदेखि हामीलाई 20-25 मिनट लाग्दो रहेछ। यहाँको बासिन्दासँग सोद्धाखेरि तपाईँहरू 20 मिनट कतिमा ल्याइदिनुहुन्छ भन्दै हुनुहुन्छ। ठिक छ, हामी अब आफ्नो गन्तव्यमा लाग्छौँ। कहाँ धन्न त्यो कुदा झ्याउँछ झन्। यहाँ त्यही मात्रै हेर्न आउने, फेरि यहाँ केही होइन, त्यही मात्रै हेर्ने, फेरि अरू केही हुन्न यहाँ। भाग भाग बाघ आए, बाघ भाग भाग। पहिला त सानो बाटो थियो, अहिले त ठुलो बनाएर रहेछ, नाला भएन क्या। को गर्ने दर्शक बन्धुहरू, म हात्ती ढुङ्गे ठाउँमा जाँदा जाँदै फेरि यहाँ पनि एउटा यो के बाघमुखी ढुङ्गे छ भन्न सुनेर फेरि म यतातिर लागेँ। त्यसको लागि अलिकति म क्षमा माग्छु र म तपाईँहरूलाई यो हात्ती ढुङ्गे भन्ने पनि देखाउँ कि भनेर म यतातिर आएको। यो ढुङ्गा मैले हेर्ने बेला कस्तो छ भनेपछि यो सबै माथिको बाघ देख्नुहुन्छ अनि तलको ढुङ्गा छ, त्यो सबै एउटैमा रहेछ। म तपाईँलाई अलि नजिकदेखि निहालेर देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् है, यिनी दुईवटा यो तल र माथिको ढुङ्गा पनि छुटेको छैन। नजिकदेखि देखेको छु, यो छुटेको भन्ला यो छियाल हो, छियाल देख्न सक्नुहुन्छ। यो ट्याक्क मुख छ, पछाडिको खुट्टा छ, यो अगाडिको खुट्टा भयो। अनि यहाँ तपाईँले पछाडि देख्नुहुन्छ पुच्छर पनि सेम छ। यहाँ देख्नुहुन्छ यो पनि पुच्छर देखेको छ, पछाडि खुट्टा, अगाडि खुट्टा। र यहाँ गाउँलेको भनाइअनुसार के बुझ्छु भने मैले यो पहिले नै मानिसहरू गाउँलेहरू यहाँ वनमा शिकार खेल्न आएको बेला यहाँ बाघ जस्तो मानेर सिकारीले शिकार खेल्दा नलागेपछि उनीहरू नजिकबाट निहालेर हेर्दा ए ढुङ्गो पो रहेछ भनेर गएछन्। अनि बिहान पनि आउँदाखेरि सेम ढुङ्गाको माथि बाघ नै देख्दाखेरि, ढुङ्गाको बाघ देख्दाखेरि अचम्म मानेर यत्र त्यत्र जताकतै फल्दाखेरि यसरीमा भाइरल हुन आइरहेको छ। तपाईँ पनि घुम्न सक्नुहुनेछ। म तपाईँलाई यो बाघ ढुङ्गादेखि माथिको दृश्यहरू सम्पूर्ण देखाउँछु। कति राम्रो दृश्य छ, हेरौँ हेरौँ जस्तो लाग्ने। यहाँ तपाईँले देख्नुहुन्छ बबई नदीमा बनेको पुल। यहाँ हेर्ने दर्शकहरू पनि धेरै हुँदो रहेछ। एकदम आएको आएदेखि अलि बाटो चाहिँ डेन्जर रहेछ।
गाविसबाट बजेट पार्न सक्यो भने र यता बाटोघाटो अलिकति निर्माण गर्न सक्यो भने यसको पनि अलिकति चर्चा परिचर्चा देशभरि हुने थियो र पर्यटनलाई पनि भित्राउन सकिन्थ्यो भन्ने मेरो धारणा छ। यहाँ देख्नुहुन्छ, हेर्ने दर्शकहरू, यति रिक्सासँग बाइक चलाइरहनु भएको छ। यति रिक्सासँग आउनु परेको छ। बाटोघाटो राम्रो भइदिएको भए एकदम राम्रो हुन्थ्यो। यो 220 बाइकलाई आउन गाह्रो भइरहेको छ। र 220 अगाडि निस्किसकेको छ र 150 आउनु बाँकी छ। हेर्नुहोस्, हामीहरू अहिले हात्तीढुङ्गा भन्ने ठाउँमा आइसकेका छौँ। यो हात्तीढुङ्गा तपाईँले मेरो पछाडि देखिरहनु भएको छ र यो हात्तीढुङ्गा भन्ने ठाउँ तपाईँले यो तस्बिरमा राम्रोसँग देख्न सकेपछि यो भिडियो कस्तो लाग्छ तपाईँलाई सेयर, कमेन्ट र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अन्य हामीको भिडियोमा देखाउँछु।